घुँडाको हड्डी खिने रोग आजभोलि एकदमै व्याप्त छ। 40 वर्ष कटेपछि घुँडा नखिने व्यक्तिहरू पाउन गाह्रो हुन्छ। आउनुस्, आज हामी कुर्सीमा अथवा सोफामा बसेरै गर्न सक्ने घुँडाका केही व्यायामहरू सिकाउन जाँदैछौँ। यसलाई गरेर तपाईले घुँडा खिने, घुँडाको हड्डी खिने, घुँडाको जोर्नी खिने, घुँडाको जोर्नी दुख्ने यी रोगहरूमा लाभ लिन सक्नुहुन्छ। कुनै पनि कुर्सी अथवा सोफामा बसेर हात सिधा उचालौँ, बिस्तारै हिपलाई चेयरबाट यसरी उठाउने, 10 सेकेन्ड होल्ड गर्ने र बिस्तारै फेरि बस्ने, फेरि उठ्ने, 10 सेकेन्ड होल्ड गर्ने, बिस्तारै बस्ने। यसरी यसले घुँडालाई समात्ने मांसपेशीहरूलाई एकदम बलियो बनाउँछ। घरमा बसी बसी टिभी हेर्दा हेर्दै यी व्यायामहरू गर्न सक्नुहुन्छ। केही सेकेन्ड होल्ड गर्ने, बिस्तारै बस्ने। यदि 10 सेकेन्ड होल्ड गर्न सक्नु भएन भने तपाईले 2 सेकेन्ड, 5 सेकेन्ड जति सक्नुहुन्छ त्यसबाट सुरु गर्नुहोस् र बिस्तारै बढाउँदै जानुहोस्। एउटा एउटा घुँडालाई हामीले छातीमा तान्ने, 5 सेकेन्ड होल्ड गर्ने, बिस्तारै छोड्दै जाने। एउटा एउटा घुँडालाई यसले घुँडाको मोबिलिटी, लचकता बढाउन मद्दत गर्छ। यो व्यायामलाई तपाईले 10 देखि 20-30 पटकसम्म दोहोर्याउन सक्नुहुन्छ। एउटा एउटा खुट्टालाई यसरी उपर खुट्टी लाएर बस्ने र बिस्तारै हातले प्रेस गरेर खुट्टाको लचकता बढाउने। बेसरी हातले प्रेस गर्ने, यसले घुँडाको लचकता, रेन्ज अफ मोसन बढाउन हेल्प गर्छ। दुईटै खुट्टालाई बिस्तारै माथि लाने, 2 देखि 10 सेकेन्ड होल्ड गर्ने र बिस्तारै छोड्ने। यसले क्वाड्रिसेप्स अर्थात् हाम्रो थाइको मांसपेशीलाई बलियो बनाउन मद्दत गर्छ। यो एङ्कल पम्प घुँडा सुन्निने, खुट्टा सुन्निने रोगको निम्ति एकदमै प्रभावकारी छ। बिस्तारै आफ्नोतिर तान्ने, बिस्तारै तल धकेल्ने, सकेसम्म आफूतिर, सकेसम्म तल। यसरी घुँडाको बिचमा एउटा तकिया अथवा रोल राख्नुहोस् र यसलाई घुँडाले बेसरी दबाएर व्यायाम गर्न सकिन्छ। 5 देखि 10 सेकेन्डसम्म बेसरी दबाउने, 1 2 3 4 5 6 7 8 9 10। फेरि बेसरी दबाउने, बिस्तारै छोड्ने, बेसरी दबाउने, बिस्तारै छोड्ने, बेसरी स्क्विज गर्ने, होल्ड गर्ने, बिस्तारै छोड्ने, फेरि बेसरी तकियालाई स्क्विज गर्ने, होल्ड गर्ने, छोड्ने, बेसरी तकियालाई स्क्विज गर्ने, दबाउने, दुईटा घुँडाले छोड्ने, बेसरी दबाउने र छोड्ने। यसरी तिघ्राको तल्लो भागले सिरानीलाई बेसरी तल्लो गएर प्रेस गर्न पनि सक्नुहुन्छ। बेसरी एउटा एउटा गरेर बेसरी प्रेस गर्ने, यसले घुँडाका तल्लोका मांसपेशीहरूलाई बलियो बनाउँछ। बेसरी प्रेस गर्यो, होल्ड गर्यो, फेरि छोड्यो, फेरि बेसरी प्रेस गर्यो, होल्ड गर्यो, छोड्यो। यस्ता वेट कफहरू बजारमा उपलब्ध छन्। आधी केजीदेखि 5 केजीसम्मका वेट कफहरू हामीले यसरी गोलीगाँठो अर्थात् एङ्कलको वरिपरि बाँध्न सकिन्छ र बिस्तारै हामीले खुट्टालाई उचालेर घुँडालाई बलियो बनाउने एक्सर्साइज यसरी गर्न सक्छौँ। यसरी वेट कफहरू बाँधेको खुट्टाहरू बिस्तारै माथि उठाउने र केही सेकेन्ड होल्ड गर्ने, फेरि तल आउने, माथि लग्यो, सकेसम्म होल्ड गर्यो, तल ल्यायो, सकेसम्म पछाडि होल्ड गर्यो। क्वाड्रिसेप्सलाई बलियो बनाउने माथि, तल ह्यामस्ट्रिङ्सलाई बलियो बनाउने, बिस्तारै माथि क्वाड्रिसेप्स, तल ह्यामस्ट्रिङ्स। वेट कफ छैन भने हामीले बालुवा भरेको ब्याग अथवा नुनका पोकाहरूलाई पनि गोलीगाँठो अर्थात् एङ्कलमा बाँधेर यी व्यायामहरू घरमै गर्नु। यसरी थेरा ब्यान्ड अथवा इलास्टिक ब्यान्डले पनि हामीले घुँडालाई बलियो बनाउने एक्सर्साइजहरू गर्न सक्छौँ। बाँधेर राख्ने यसरी खुट्टामा, चेयरको खुट्टामा बाँध्यो अनि खुट्टामा गोलीगाँठो लिएर बाँध्यो र बिस्तारै उठायो। यसरी 10 सेकेन्ड जतिसम्म हामीले होल्ड गर्न सक्छौँ। बिस्तारै 2 सेकेन्डबाट स्टार्ट गर्ने, 10 सेकेन्डसम्म होल्ड गर्न सक्छौँ। दुईटै खुट्टामा हामीले एक एक गरी यी व्यायामहरू गर्न सक्छौँ।
साइकल पसलमा अथवा बिग्रेको साइकल मोटरसाइकल ट्युबबाट पनि यी व्यायामहरू हामीले सजिलै गर्न सक्छौँ। घरमा ल्याएर बान्ने, सकेसम्म माथि उठाउने, होल्ड गर्ने, बिस्तारो तल ल्याउने, बिस्तारो माथि लाने, होल्ड गर्ने, सकेसम्म होल्ड गर्ने र तल ल्याउने। 1 2 3 4 5 6 7 8 9 10, यसरी 10 काउन्ट गर्ने बेलासम्म खुट्टालाई माथि राखेर हामीले दुईटै खुट्टामा एक एक गरी 10 देखि 30-40 पटक यी व्यायामहरू गर्न सक्छौँ। घुँडा खिने व्यायामहरूमा यी व्यायामहरू एकदमै महत्त्वपूर्ण छन् र यसले घुँडा खिने रोगलाई ठिक गर्न एकदमै मद्दत गर्नेछ। यसरी उभिनुहोस् र हामी अब हिल रेज एक्सर्साइज गर्दैछौँ। बिस्तारो कुर्कुच्चालाई सकेसम्म माथि लाने, केही सेकेन्ड होल्ड गर्ने, तल आउने, बिस्तारो माथि तल, फेरि बिस्तारो माथि तल, बिस्तारो माथि, केही सेकेन्ड होल्ड गर्ने र बिस्तारो तल राख्ने।